जमीन्दारको धूर्तता। त्यो बेलाको कुरा हो जब गाउँघरमा बैंक त के त्यसको नामसम्म थाहा थिएन। मानिसहरूले विश्वासकै भरमा पैसा, गहना वा अन्न समेत अर्कासँग राख्थे। त्यसै समयमा थिए एकजना युवक भूषण, असाध्यै इमान्दार, मेहनती अनि नम्र स्वभावका। वर्षौंदेखि उनी गाउँकै धनाढ्य साहुजीकोमा काम गर्दै आएका थिए। पसिनाको बिमासँग उनले करिब 5800 रुपियाँ जोहो गरेका थिए, जुन बेला त्यो निकै ठुलो रकम मानिन्थ्यो। तर पछिल्लो समय गाउँमा चोरी चकारी बढ्दो थियो। कहिले कसको गोरु हराउँथ्यो त कहिले कसैको थैली। भूषण चिन्तित भए। यी पैसालाई घरमै राखे भने कतै चोरले उचाल्ने हो कि? त्यही सोचेर उनी गाउँकै ठुलो नाम भएका जमीन्दार कहाँ पुगे। भूषण ढोकामा झुकेर बोले, जमीन्दार सरकार, म विगत धेरै वर्षदेखि साहुजीकोमा काम गर्दै आएको मान्छे। केही पैसा जोहो गरेको छु, तर चोरीको डरले घरमा राख्न सक्दिनँ। तपाईँकोमा केही समय राखिदिनुहुन्छ कि? जमीन्दारले ठुलो स्वरमा हाँस्दै भने, अरे भूषण, त जस्तो इमान्दार मान्छेप्रति त मलाई पनि विश्वास छ। ल्याइदे, म राखिदिन्छु पुरा सुरक्षामा। भूषणले थैली दिँदै भने, यहाँ छन् सरकार 5800 रुपियाँ, गनिहाल्नुहोस्। जमीन्दारले हात झटार्दै भने, गन्ने जरुरत छैन भूषण, त साहुजीको मान्छे, तेरो वचन नै काफी हो। त्यसपछि भूषण ढुक्क भए, मन हलुका भयो र फेरि आफ्नो काममा फर्किए। 2 वर्ष बिते, समय बित्दै गयो। भूषण अब सोच्न थाले, जिन्दगीभर पराईकोमा काम गरेर के गर्नु, अब त आफ्नो जमिन लिएर आफै जोत्नुपर्छ। त्यसैले जमिनदार कहाँ राखेको पैसा फिर्ता ल्याएर केही जमिन किनौँ। त्यसै मनाशयले उनी जमिनदार कहाँ पुगे। जमिनदार सरकार, 2 वर्ष अगाडि मैले तपाईँलाई 5800 रुपियाँ राखिदिन दिएको थिएँ, अब त्यो फिर्ता लिन आएको हुँ। तर जमिनदारले अचम्मित हुँदै हेरिहाले, कसको कुरा गरिरहेछस् त? मैले त चिन्या पनि छैन। म त यत्रा मान्छेहरूसँग व्यवहार गर्छु, कागज कापी बिनाको कुरा त सम्झनै गाह्रो हुन्छ। के तेरो कुनै दस्तावेज छ? भूषण सोचमै परे। सरकार, तपाईँ जस्तै इमान्दार भनेरै त तपाईँलाई दिएको थिएँ नि, अब त यस्तो कुरा गर्नुहुन्छ? जमिनदार कठोर हुँदै बोले, कानुनी कुरा कागजमा हुन्छ, मुखले होइन। त जस्तो मान्छे त दिनौँ आइरहन्छ, अब धेरै नाटक नगर। भूषणले भुइँमा घुँडा टेकेर भन्छ, सरकार, मैले त्यो पैसा पसिनाले जोहो गरेको थिएँ, पाउ माफ गरिदिनुहोस्, मेरो पैसा फिर्ता गरिदिनुहोस्। तर जमिनदार झन्झन रुष्ट भए, अरे यो त ढोङ्गी पो रहेछ, मेरा इमान्दारितामाथि सन्देह गर्छ, अहिले सिकाउँछु तँलाई। जमिनदारले आफ्ना लठैतहरू बोलाएर भूषणलाई कुटपिट गराए। डन्डाको प्रहारले भूषण अचेत जस्तै भए र गाउँका केही व्यक्तिहरूले भूषणलाई घरसम्म पुर्याइदिए। 2 दिनसम्म भूषण काममा जान सकेनन्। तेस्रो दिन बिहान साहुजी स्वयं उनको घर आए। भूषण बाबु, तिमी 2 दिनदेखि काममा देखिएनौ, के भयो? शरीर ठिक छ? भूषणको आँखाबाट आँसु झर्यो। उनले सबै कुरा सुनाए, कसरी जमिनदारले पैसा नदिए, झन् कुटपिट समेत गराए। साहुजी गम्भीर भए, गल्ती त मेरो पनि हो भूषण, मैले नै तिमीलाई जमिनदार कहाँ पठाएको थिएँ। तर अब तिमी चिन्ता नगर, म छु तिमीसँग, तिम्रो पैसा तिमीलाई फिर्ता गराएरै छाड्छु। त्यसपछि साहुजीले एक योजना बुन्छन्। भोलिपल्ट साहुजी एउटा ठुलो सुटकेसमा पैसा देखिने गरी राखेर आफै जमिनदारको घर पुग्छन्। जमिनदार सरकार, म केही महिना व्यापारको सिलसिलामा बाहिर जान लागेको छु। यहाँ 5 लाख रुपियाँ जति छन्। चोरीको डरले तपाईँकोमा राख्न ल्याएको हुँ। तपाईँमाथि मात्रै विश्वास लाग्छ। जमिनदारको आँखामा लोभ चम्कियो। हे भगवान, यस्तो मौका त बारम्बार आउँदैन। साहुजीले आफ्नै हातले पैसा ल्याएर राख्न खोज्नु भएको। ल ल्याइदिनुहोस् न, म तपाईँलाई कसम खाएर भन्छु, तपाईँका पैसा यहाँभन्दा सुरक्षित अरू कतै रहँदैन। त्यही बेलामा भूषण त्यहाँ आइपुग्छन्। जमिनदार झस्के र तुरुन्तै बोली फेरे, अरे भूषण, त पो? त्यो दिन त चिनेन। ल, तेरो पैसा त राखेकै छु, ल्याइदिन्छु। र तुरुन्तै थैली निकालेर 5800 रुपियाँ भूषणलाई फिर्ता गरे। भूषण केही नबोली टाउको झुकाएर पैसा लिएर हिँडे।
साहुजी मुस्कुराउँदै भने, वाह जमिनदार सरकार, तपाईँ त साँच्चै इमान्दार हुनुहुँदो रहेछ। अब त म ढुक्क भएँ। तर अचानक साहुजीको नोकर दौडिएर आइपुग्छ। मालिक, अब तपाईँलाई बाहिर जानु पर्दैन, सबै व्यापारी गाउँमै आइरहेका छन्। साहुजीले हाँस्दै भन्यो, त्यो त झन् राम्रो भयो, अब त तपाईँलाई पैसा राख्न दिरनै परेन, फेरि अर्कोपल्ट ल्याउँछु है। र पैसा बोकेर साहुजी घरतिर फर्कन्छन्। जमिनदार त्यहाँ उभिएर मनमनै गनगनाउँछ, न भूषणको पैसा खाइयो न साहुजीको, सबै सिद्धियो भुइँमा। भूषणले साहुजीको अगाडि ढोक गर्दै भने, आज तपाईँ नभएको भए म मेरो जीवनभरको जोहो गुमाउँथेँ। साहुजी मुस्कुराएर उत्तर दिन्छन्, भूषण, जसले मेहनतको बाटो रोज्छ उसलाई भगवान पनि साथ दिन्छ, तर जो अरूको पसिना चोर्छ उसको हात सधैँ खाली रहन्छ। आजको कथा यहीसम्म। यदि यस्ता कथाहरू सुन्न मनपर्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर र सुझाव गर्न नभुल्नुहोला। हजुरहरूको माया रहिरहोस्। फेरि भेटौँला अर्का कथा लिएर कथाको गुफाबाट।